नेपालको संविधान 2072 को धारा 274 मा सार्वभौमिकता र अखण्डतामा आँच नपुग्ने गरी संविधान संशोधन गर्न सकिने उल्लेख छ। यही धारालाई टेकेर काङ्ग्रेस एमाले संविधान संशोधन गरेर शासकीय स्वरूप परिवर्तन गर्न सहमति गरेका छन्। सहमति अनुसार समानुपातिक प्रतिनिधिको रूपमा राष्ट्रिय सभालाई कायम गर्न र यसको नेतृत्व उपराष्ट्रपतिले गर्ने तथा संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा समिति बनाउने सम्मको सहमति गरिएको बताइएको छ। साथै कुन कुन धारा संशोधन गर्ने उल्लेख नगरे पनि निर्वाचन प्रणालीलाई सुधार गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्य सङ्ख्यामा समेत पुनर्विचार गर्ने सहमति बनेको छ। यही सहमतिको रोडम्यापको आधारमा काङ्ग्रेस एमाले आलोपालो सरकार चलाउने भएका छन्। संविधान संशोधन गरेर शासकीय स्वरूप परिवर्तन गर्ने तथा 10% थ्रेसहोल्डको व्यवस्था गरेर दुई पार्टी सिस्टममा जाने रणनीति काङ्ग्रेस एमाले लिएपछि असार 28 गते प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा नै माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले संविधानको राम्रोसँग अभ्यास नै नगरी संशोधन गर्न खोजे प्रतिवाद गर्ने चेतावनी दिइसकेका छन्। उनको भनाइलाई आधार मानेर माओवादी नेताहरूले संविधान संशोधन गर्न नहुने अभिव्यक्ति दिन थालेका छन्।
संविधान संशोधन के केमा गर्ने, कसरी गर्ने, त्यसको प्रक्रिया के हुन्छ भन्ने विषय त्यो एकाएक ल्याइहाल्ने कुरा पनि त्यो त्यति पोसिबल पनि छैन। हिजो माओवादीको जुन एजेन्डा थियो, हाम्रो त कार्यकारी राष्ट्रपतिको एजेन्डा हो हैन, कार्यकारी राष्ट्रपति बनाउनु पर्छ र जनताबाट अनुमोदित प्रत्यक्ष निर्वाचित हुनुपर्छ हैन, अझ त्यस्ता विज्ञ टाइपकाहरूलाई मन्त्री बनाउनु पर्छ र सांसदहरू नीति निर्माण लाग्नुपर्छ। माओवादीको एजेन्डा त यस्तो हो नि त। यदि गर्ने नै हो भने नयाँ ढङ्गले सोचौँ, बहस गरौँ हैन, त्यसको लागि माहौल बनाऊ, होइन भने अब गर्नका लागि चाहिँ गर्ने र जनताका अधिकार अझ प्रतिगमनतिर लैजाने हो भने त्यसको त हामी प्रतिवाद गर्छौँ।
राजनीतिक अस्थिरता अन्त्य गर्न र एउटै दलको बहुमत आउन सक्ने व्यवस्था गर्न राष्ट्रिय सभालाई पूर्ण समानुपातिक र प्रतिनिधि सभालाई पूर्ण प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्था गर्न काङ्ग्रेस एमालेबीच छलफल भइरहेको छ। संविधानका कुन कुन धारामा संशोधन गर्ने बारे तय नभइकन यसको विरोध गर्नु अनुचित रहेको काङ्ग्रेस एमालेका नेताहरूको भनाइ छ।
कहाँ कहाँ समस्याहरू रहे पहिला हामीले त्यसको वस्तुनिष्ठ समीक्षा गर्छौँ र त्यो समीक्षापछि यदि संविधानका कुनै प्रावधानहरू एउटा स्थिर सरकारका लागि, बलियो सरकारका लागि, सुशासन र विकास दिनका लागि चाहिँ अलिकति सहयोगी भएनन् भन्ने लाग्यो भनेदेखि तत्तत् विषयमा हामी प्रवेश गर्छौँ। त्यसबाट अहिले विषय सुरु नै भएको छैन, नयाँ सरकार बनेकै छैन, अनि हामी आन्दोलन गर्छौँ भन्ने कुरा भनेको यो अनावश्यक कुरा।
यो राजनीतिक अस्थिरताका लागि प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित नभई नहुने देखियो र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित र राष्ट्रिय सभालाई समानुपातिक र प्रदेशमा समानुपातिक हटाइदिने, यी सबै कुराहरू संशोधन गर्न आवश्यक छ। प्रदेशै हटाउँ भन्ने अहिले अवस्था छैन, तर संविधानमा केही कुराहरू संशोधन नगरे, निर्वाचन प्रणालीलाई संशोधन नगर्ने हो भने नेपालमा कहिल्यै स्थिर सरकार कसैको नबन्ने, सधैँ यसै गरी बस्नुपर्ने अनि पार्टी पार्टीबिच झैझगडा भइरहने, सत्तामा केन्द्रित हुनुपर्ने, राजनीति स्थिरता नहुने र हामी मुलुकमा समृद्धिको बाटो जान नसक्ने भन्दा संविधान संशोधन आवश्यक छ।
सत्ता हत्याउनका लागि काङ्ग्रेस एमाले संविधान संशोधन मुख्य मुद्दा बनाए पनि उनीहरूसँग दुई तिहाई बहुमत नभएका कारण संविधान संशोधन गर्न सजिलो भने छैन। संविधान संशोधन गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभामा एमाले काङ्ग्रेसको दुई तिहाई बहुमत छैन। संविधान संशोधन गर्न प्रतिनिधि सभामा रहेका 275 संख्या मध्ये यसको दुई तिहाई 184 सिट आवश्यक पर्छ। काङ्ग्रेस एमालेसँग 166 सिट सुरक्षित छ। सरकार बनाउन सहज बहुमत भए पनि संविधान संशोधन गर्न काङ्ग्रेस एमाले राप्रपा वा समाजवादीको सहयोग आवश्यक पर्छ। यसैगरी 59 सदस्यीय राष्ट्रिय सभामा संविधान संशोधन गर्न दुई तिहाई बहुमतका लागि 40 सांसदको आवश्यक पर्छ। राष्ट्रिय सभामा काङ्ग्रेसका 16, एमालेका 10 गरी 26 सिट छ। नेकपा एकीकृत समाजवादी 8, जसपा 3, लोसपा 1, जनमोर्चा 1 र सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित 3 गरी 42 सिट पुग्नेछ। यो संख्या पुर्याउन काङ्ग्रेस एमाले ठुलै मेहनत गर्नुपर्नेछ। त्यसकारण सत्ता समीकरणका लागि संविधान संशोधनको मुद्दा प्रमुख बनाए पनि काङ्ग्रेस एमालेका लागि संविधान संशोधन गर्न सहज देखिँदैन।